हिजो यानि कि शुक्रबारदेखि रिलिज भएको महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याक भनिएको चलचित्र नरसिंह अवतारले आजको दिनमा दोस्रो दिनलाई पुरा गरेको छ र दोस्रो दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, विशेष गरी आज शनिबारको दिनमा कति कलेक्सन गर्यो यो फिल्मले, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आज त आगै बाल्यो भन्ने सुनिएको छ, साँच्चै आगो राको के बाल्यो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले आजको दिनसम्ममा आइपुग्दा 9 दिनलाई पुरा गरेको छ र 9 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। आज कति कमायो यो फिल्मले यस विषयमा पनि चर्चा गर्नेछौँ र टोटलमा कति भयो, सफल बन्न सक्ला अथवा नसक्ला, यो विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वीटर, अर्ग्यानिक मल्टिकल्चरल एकदमै इन्टरकास्ट लभ स्टोरी मुभी उनको स्वीटरले आजको दिनसम्ममा आइपुग्दा 16 दिनलाई पुरा गरेको छ र 16 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको चाहिँ बक्स अफिस कलेक्सन कति भयो टोटलमा र आजको दिनमा कति भयो, आज सहित टोटल कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र उनको स्वीटरको बारेमा। चलचित्र उनको स्वीटर यति बेला बक्स अफिसमा बब्बाल आगो बाल्ने फिल्म बनिरहेको छ। इभन महानायक राजेश हमालको फिल्म नरसिंह अवतारले भन्दा पनि अझै राम्रो गरेको देखिएको छ। चलचित्र उनको स्वीटरले आजको दिनमा बक्स अफिसमा बबाल आगो उल्का तहल्का पिटिरहेको छ। जति दिन बित्दै गयो त्यति झन् धमाका बढ्दै गएको छ। यो चलचित्र उनको स्वीटरको रोकिनेवाला छैन। यो जेठ महिनाभरि पुरै धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। हाम्रो काफ्ले दाई गाउँको सोझो केटो विपिन कार्की र हाम्रो गुर्सिनी दिदी निरुना मगर, अत्यन्त सिधा सादा सुन्दर युवती, दुईजनाको प्रेम यति सुन्दर छ कि यति सुन्दर छ कि त्यो प्रेमको बहावमा तरङ्गमा हरेक दर्शकहरू तरङ्गित भएको अवस्था छ। त्यो प्रेमको रङले रङ्गीन भएको अवस्था छ। ओहो, साँचो प्रेम त यस्तो हुन्छ नि यार, त्याग तपस्या, आफ्नो जीवन नै त्याग गर्न सक्ने एउटा चाहिँ अठोट इमान्दारिता, सत्यता, वा यो त प्रेमको एकदमै अलौकिक उदाहरण। यस्तो प्रेम त आजकल कहाँ देख्न पाइन्छ भनेर मान्छेहरू खुब हलमा गएर यो हेरेर हर्षोल्लासपूर्ण तरिकाले यो फिल्मलाई साथ सपोर्ट दिइरहेको हामीले पाएका छौँ। निकै भावुक र निकै कलात्मक रचनात्मक रूपमा बनाइएको यो चलचित्रले साँच्चै नै दर्शकहरूको हृदय मजाले छोएको छ। सुरज चापागाईको एकदमै सुमधुर सङ्गीतले झन् यो फिल्मलाई सुनमा सुगन्धित बनाएर झन् बबाल आकर्षक बनाएको छ भनेर भन्न सकिन्छ। त्यसै गरी परीक्षा लिम्बू र एलेक्स पारासको त्यो छोटो भए पनि मिठो अभिनयले अझै अझै त्यो सुगन्धमा पनि थप अझै सुगन्ध थप्ने काम गरिरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 8 करोड 10 लाख बराबरको 2 हप्तामा यो चलचित्रको कलेक्सन भएको अफिसियल रिपोर्ट आएको छ। चलचित्र निर्माण टिमद्वारा, काठमाडौँ चलचित्र निर्माण टिमद्वारा चाहिँ यो चलचित्रको 2 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन कति अरे 8 करोड 10 लाख र हिजोको दिनमा यो चलचित्रले करिब करिब 25-30 लाख बराबरको कलेक्सन गरेको थियो। यसरी हिजो 15 दिनसम्ममा चाहिँ यो चलचित्रले 8 करोड 40 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनमा चलचित्र उनको स्वीटरले करिब करिब 40-50 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यसरी यो चलचित्रको आजको दिनको बक्स अफिस कलेक्सन भनेको 8 करोड 80 लाखदेखि 8 करोड 90 लाखसम्म भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ र आजको दिनमा यो चलचित्रले कम्तीमा पनि 50 देखि 60 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 8 करोड 90 लाखदेखि 9 करोडसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ। हुन त यसको अझै राम्रो प्रष्ट रिपोर्ट भोलि बिहान आउनेछ, त्यसपछि हामी तपाईँहरूलाई फेरि भोलि बिहान त यसको रिपोर्ट दिने नै छौँ। यो चलचित्रले त कता कता आजको दिनमा 60-70 लाखदेखि 1 करोडसम्म पनि कमाएको हुन सक्ने पनि अनुमान लगाइएको छ है। जोस आगो बाल्यो आजको दिनमा भनेर भन्न सकिन्छ। इभन नरसिंह अवतारले भन्दा पनि अझै बेटर गर्यो भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। उनको स्वीटर फिल्म हेर्दा आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बारेमा। चलचित्र के घर के डेरा घर नम्बर 2 धेरै हलहरूबाट आउट भइसकेको अवस्था छ। क्युएफएक्सको धेरै हलबाट आउट भइसकेको छ। काठमाडौँमा जम्मा 3टा सो छ क्युएफएक्समा र हिजोसम्म त यता बिर्तामोडमा पनि सो दिएको थिएन, आज चाहिँ बिर्तामोडमा एउटा सो थपिएको छ, नत्र भने क्युएफएक्समा यसको जम्मा जम्मी आजको दिनमा 4वटा मात्रै सो छ। टोटल मल्टिप्लेक्सहरूमा आजको दिनमा यो चलचित्रले निकै कम सो पाएको छ र कलेक्सन पनि खासै त्यस्तो बबाल भयो भनेर भन्न सक्ने अवस्था छैन।
आजको दिनमा यो चलचित्रले करिब करिब 3-4 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 83 देखि 84 लाखसम्म भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। जो चलचित्र सफल चाहिँ बन्न गाह्रै छ नेपाली बक्स अफिस कलेक्सनमा, किनभने लगभग लगभग 2.5 करोडको बजेट भनिएको छ यो चलचित्रको। यता उनको स्वीटरको पनि 2.5 करोडै हो, तर 5 करोडभन्दा माथि कमाएर उनको स्वीटर चाहिँ सुपरहिट भइसकेको छ। अब यो चलचित्रको पनि 2.5 करोडै हो, हिट हुनको लागि त 5 करोडभन्दा माथि कमाउनु पर्यो, 1-1 करोड पनि कमाउन नसक्ने अवस्था देखिएको छ चलचित्र के घर के डेरा घर नम्बर 2 ले। भनेपछि यो चलचित्र लगभग नेपाली बक्स अफिस कलेक्सनमा चाहिँ फ्लप भयो भन्दा पनि फरक पर्दैन, खासै बवाल गर्न सकिरहेको छैन, अलिअलि धिक्री धिक्री सास झुड्याएर बसिरहेको अवस्था छ। हुन त चलचित्र दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र हो। निश्चल बस्नेत, आर्यन सिगदेल, यता तपाईँको निश्चल बस्नेत, आर्यन सिगदेल, खगेन्द्र लामिछाने, के के अधिकारी, उपासना सिंह ठकुरी जस्ता धुरन्धर कलाकारहरू भएको फिल्म हो। फिल्मको कथावस्तु पनि राम्रै हो, तर पनि सोचे अनुसारको धमाका आगो उल्का तहल्का गर्न भने सकिरहेको छैन यो फिल्मले। किन तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दर्शकहरूबाट नै राम्रो साथ सपोर्ट मिल्न सकेन यो फिल्मलाई, यो चाहिँ दुर्भाग्यको कुरा हो भनेर भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। चलचित्र नरसिंह अवतार, महानायक राजेश हमालको फिल्म नरसिंह अवतारले आजको दिनमा अलिकति बवाल गरेको हामीले पाएका छौँ। हुन त महानायक राजेश हमालको फिल्मले कस्तो गर्ला कस्तो गर्ला भनेर सबैको चासो चलिरहेको छ र आगो बाल्नुपर्छ भन्ने विचार पनि सबैको रहेको छ। तर हिजोको दिनमा भने चलचित्र नरसिंह अवतारले सोचे जस्तो धमाका अलि गर्न सकेको थिएन, तर जस्तो एडभान्स बुकिङ थियो त्योभन्दा चाहिँ धेरै धमाका गरेको थियो भनेर भन्न सकिन्छ। एडभान्स बुकिङमा त्यति जबरजस्त देख्न सकिएको थिएन, तर on the spot ticket selling बवाल भएर हिजोको दिनमा चलचित्र नरसिंह अवतारले करिब 30-35 लाख बराबरको कलेक्सन गरेको थियो। दीपकराज गिरीले पनि महानायक राजेश हमालको फिल्मलाई बवाल तरिकाले शुभकामना दिएका थिए। दीपकराज गिरी जसलाई आफैले आफैलाई महानायक भनेको आरोप लाग्थ्यो, उनले पनि महानायक राजेश हमाललाई महानायक भनेर सम्बोधन गरेर शुभकामना दिएका थिए। कसरी, म एउटा तपाईँलाई उनले लेखेको पोस्ट जस्ताको जस्तै पढेर सुनाउँछु है त।
दीपकराज गिरी लेख्छन्, चलचित्रहरूलाई धेरै शुभकामना दियो, तर आजको शुभकामना केही फरक छ। हुन त शुभकामना भनेर फोटो राखेर व्याख्या नगर्ने छुट पनि थियो मलाई, तर मेरो मनले मानेन, त्यसैले केही शब्दहरू कोर्दैछु। मैले ठुलो पर्दाको कलाकारको रूपमा पहिलो फिल्ममा अभिनय गरेँ, जसको नाम थियो चोर। त्यसमा राजेश हमालज्यूसँग पर्दामा सँगै देखिने अवसर जुड्यो। त्यसपछि पहिलो फिल्म निर्माण गर्ने मौका पाएँ 6 एकान 6। त्यसमा पनि राजेश हमालज्यूले अभिनय गरिदिएर हामीलाई गुण नै लगाउनु भएको थियो। हाम्रो चलचित्रहरूले सफलता प्राप्त गरिरहँदा हलमा आएर बधाई पनि दिनुभएको थियो। पछि देश र विदेशमा थुप्रै स्टेज कार्यक्रमहरूसँगै गरियो। उहाँसँग घन्टौँ गफ गरेर रमाइलो गरेको दिन पनि हिजो जस्तै लाग्छ। तर पछिल्लो समयमा स्थिति केही फरक भइदियो। 4 वर्ष अघिको त्यो घटना सम्झन्छु, जुन बेला कोभिडको महामारी चलिरहेको थियो। त्यति बेला मेरो सहकर्मीले उहाँबाट यस्तो बेलामा समाजले अभिभावकत्व खोजिरहेको छ भन्ने आशयको अभिव्यक्ति दिँदा केही त्रुटि हुन गयो, जसलाई सञ्जालले यसरी ट्विस्ट गरिदियो कि उहाँलाई जनताले दिएको पदवी माथि नै हाम्रो आपत्ति छ अथवा दाबी नै छ भन्ने भाष्य निर्माण भइदियो, जुन आफैमा उदेक लाग्दो, अपत्यारो र असहज थियो। पछिल्ला दिनमा हाम्रो भेट हुँदा पनि त्यही आदर भावले नै भेटेको छु, किनकि आफू जहाँ पुगे पनि संस्कार चाहिँ भुल्नुहुन्न भन्ने कुरा मैले राम्ररी बुझेको छु। मेरो लेखा यहाँसम्म आइपुग्दा मैले आफैले एउटा पोडकास्टमा भनेको कुरा याद आयो, जसले तिमीलाई बुझेका छन् उनीहरूलाई बुझाउनै पर्दैन, जसले तिमीलाई बुझ्न चाहँदैनन् उनीहरूले टाउको फुटाए पनि बुझ्दैनन्। जे होस्, दुनियाँले जेसुकै भनोस्, कुछ तो लोग कहेंगे। त्यसै पनि आजकल सञ्जाल भनेको गाली गलौज, घृणा र द्वेष फैलाउने असंवेदनशील माध्यमको रूपमा परिचित छ। तर हामी कलाकारहरूबाट समाजले सधैँ प्रेम, स्नेह र संस्कार नै खोजिरहेको हुन्छ। त्यसैले आज सही समय आएको छ पुनः एकपल्ट त्यो संस्कार प्रदर्शन गर्ने, त्यही प्रेम भाव कायम गर्ने। 8 वर्षपछि रजतपटमा आफ्नो चलचित्र लिएर फर्किनु भएका आदरणीय महानायक राजेश हमाल दाईलाई चलचित्र नरसिंह अवतारको धेरै धेरै शुभकामना, मनज्ञ सम्मान छ, त्यो झनै बढ्दै जाओस्। फाइनल्ली दीपकराज गिरीले पनि राजेश हमाललाई महानायक भनेर सम्बोधन गरेका छन्। दीपकराज गिरीको यो डाउन टु अर्थ स्ट्याटसले सबैको हृदय जितेको छ भनेर भन्न सकिन्छ।
यसरी चौतर्फी रूपमा सपोर्ट पाएको चलचित्र नरसिंह अवतारले रिलिजको पहिलो दिनमा करिब 30-35 लाख कलेक्सन गरेको हो हिजोको दिनमा। र आज शनिबारको दिनमा भने यो चलचित्रले अलि बवाल गरेको छ है। आज शनिबारको दिनमा वर्ड अफ माउथ पनि स्ट्रङ आएको कारणले गर्दा होला चलचित्रको कलेक्सन करिब करिब 40-50 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। हुन त अझै बढी कमाएको पनि हुनसक्छ, भोलि बिहान अझै यसको रिपोर्ट आउनेछ, त्यसपछि तपाईँहरूलाई हामी फेरि दिनेछौँ। जस हिजोसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 80 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ हिजो र आज गरेर टोटलमा। तर चलचित्रको बिस्तारै ग्रोथ हुँदैछ है। यो चलचित्रले अब बिस्तारै धमाका मचाउन सुरु गर्छ।
पक्कै पनि यो चलचित्र बक्स अफिसमा ब्लकबस्टर, अल टाइम ब्लकबस्टर इतिहास रच्ने फिल्म त बन्न गाह्रो होला, तर हिट सुपर हिट हुन्छ भन्ने अनुमान लगाएको छ। महानायक राजेश हमालको एक्सन, महानायक राजेश हमालको डायलग, ए यो पेस्तोलभित्र कति गोली छ म त्यसको हिसाब किताब गर्दिनँ, आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने, यस्ता यस्ता बबाल बबाल डायलग भएको फिल्म नरसिंह अवतारले साँच्चै नै त्यो झल्को दिएको छ। नाइन्टिजको झल्को, 90 दशकको त्यो फ्यानहरूको जुन क्रेज थियो नि त्यति बेला, सिङ्गल स्क्रिन हलहरूमा गएर हेर्दा भिड खचाखच हुन्थ्यो, ब्ल्याकमा टिकट किन्नु पर्थ्यो, उभिएर पनि हेर्नु पर्थ्यो, भुइँमा बसेर पनि हेर्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थाको झल्को दिएको छ। साँच्चै नै फिल्मले त्यति बेलाका पुराना भिलेनहरूलाई पनि राखेको छ फिल्मभित्र, र अहिलेका नयाँ भिलेनहरू पनि छन्, नयाँ कलाकारहरू पनि, सबै चिजको फ्युजन गरिएको छ फिल्मभित्र। फिल्मभित्र लभ स्टोरी पनि छ, होइन, फ्यामिली ड्रामा पनि छ, पोलिटिकल इस्युहरूको बारेमा पनि देखाएको छ, क्राइमको बारेमा पनि देखाएको छ, होइन, सोसाइटीभित्र घट्ने विभिन्न चाहिँ होइन अनैतिक माफिया, होइन, अलिकति पावरमा पुगेका व्यक्तिहरूले गर्ने विभिन्न आपराधिक क्रियाकलापहरूको बारेमा देखाएको छ र त्यसको रिभेन्ज कसरी हुन्छ त भनेर देखाइएको छ। जे होस्, हरेक किसिमको मसलाहरूलाई मिक्सअप गरेर एउटा फुल प्याक मुभी बनाएको छ। त्यो कारणले गर्दा पनि पैसा वसुल मुभी हो भनेर भन्न सकिन्छ। हुन त केही कमी कमजोरीको पाटोहरू पनि त रह्यो होलान्, तर पनि यति बेला महानायक राजेश हमालको फिल्म हो यार, 8 वर्षपछि कमब्याक भनेर सबैले साथ सपोर्ट दिइरहेको अवस्था छ। तपाईँहरू पनि हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब नरसिंह अवतारको विशेष परीक्षाको दिन चाहिँ भोलिको दिनदेखि हुनेछ। यदि भोलि आइतबारको दिनदेखि पनि बवाल गर्यो भने चाहिँ यो चलचित्रले बवाल गर्छ भन्ने सङ्केत हुन सक्छ, नत्र भने भोलिको दिनदेखि बवाल हुन सकेन भने फेरि अलिकति गाह्रो पनि हुन्छ कि भन्ने पनि सम्भावना देखिन सक्छ। हेरौँ, आजको दिनमा त बवाल गर्यो, अब भोलि कस्तो गर्छ त्यो हेर्न बाँकी नै छ। आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.